नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। मैले मिरा युट्युब च्यानलमा योभन्दा अगाडि केही शब्दहरू बोलेर राखेको थिएँ। छोटो समयमा नै तपाईँहरूले यति धेरै माया गरिदिनु भयो। मेरो नयाँ च्यानलमा पनि त्यति धेरै सब्सक्राइब र त्यति धेरै भ्युवर्सहरू भएको छ। म धेरै खुसी छु। मलाई आशा छ अब मैले गर्न लागेको काम पनि धेरै राम्रो हुनेछ, त्यसमा म एकदम विश्वास लिएको छु। र आज म तपाईँहरूमाझ किन उपस्थित भएको छु भने मिरा जुन सिरियल हामी बनाउँदैछौँ त्यसको लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यो पूर्व तयारी गर्दाका केही दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु, जस्तै टाइटल सङहरू रेकर्डिङ।
फेरि चेन्ज गरिरहेको छ।
मनको भारी बिसाउने चौतारी भेटिन, चारैतिर अँध्यारै अँध्यारो, उजेली कतै देखिन।
मनको भारी बिसाउने चौतारी भेटिन, चारैतिर अँध्यारै अँध्यारो, उजेली कतै देखिन। जीवनसँग हारिसके कलेजी भयो नौचिरा, विरह र वियोगमा जली जली बाँचेकी छिमिर।
मनको भारी बिसाउने चौतारी भेटिन।
नमस्ते, म गायिका निशु शर्मा। मैले यस मिरा सिरियलमा टाइटल सङ गाएर आफ्नो भूमिका निभाएकी छु। आशा छ हजुर सबैले मेरो टाइटल सङलाई मन पराइदिनु हुनेछ। मलाई यो गीत गाउने अवसर दिनुभएकोमा विनोद श्रेष्ठ दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस मिरा अफिसियल च्यानलमा हजुरहरू सबैजना जोडिनु हुनको लागि यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मिरा सिरियल हजुरहरूको माझमा आउँदैछ र यस सिरियलमा मैले सङ्गीत गर्ने अवसर पाएको छु, म्युजिक डिरेक्टरको काम गर्ने अवसर पाएको छु। मलाई विश्वास अनि भरोसा गरेर विनोद श्रेष्ठ दाईले काम गर्ने मौका दिनुभएको छ र मैले आफ्नो तर्फबाट बेस्ट दिने प्रयास गरेको छु। आशा छ मन पराइदिनु हुनेछ। कस्तो लाग्छ सुनिसकेपछि र सिरियल हेरिसकेपछि हाम्रो कन्सेप्ट हजुरहरूलाई कस्तो लाग्छ, प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
नमस्ते। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गालो, मन पर्यो मन पर्यो साह्रै मन पर्यो। पछिल्लो फेजमा आएर सिरुपाते जुङ्गामा दाहिने हातको टालो। हजुर, म गीतकार शङ्कर अधिकारी गायक। मलाई हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ थाहा होला नि, मिरा युट्युब च्यानलबाट। हजुर, विनोद कुमार श्रेष्ठ भाइले विश्वास गरेर आज मलाई मिराको गीत लेख्न दिनुभएको छ। आफन्तको माझमा पिल्सिएकी एउटा नारी कसरी बाँचेकी छ, पक्कै पनि माया र ममता साथ दिनुहुन्छ। अब च्यानल सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँहरूको हातको कुरो हो, हात बढाए पाप लाग्दैन है त। धन्यवाद।
स्क्रिप्टमा लेख्नको लागि चाहिँ हामी छलफल गरिरहेका छौँ अनि स्क्रिप्टलाई अगाडि बढाइरहेका छौँ। अहिलेसम्म हामीले 4-5 भाग स्क्रिप्ट लेखिसकेका छौँ। अझै पनि हामी स्क्रिप्टलाई अगाडि बढाउँदैछौँ। अहिले हाम्रो टार्गेट भनेको 10 भाग चाहिँ हामी सुट गरेर फर्किने भन्ने हाम्रो टार्गेट हामीले त्यो बनाएका छौँ।
नमस्कार, म ममता श्रेष्ठ। सबभन्दा पहिला भन्नुपर्दाखेरि चाहिँ विनोद भाइ र मेरो चिनजान आजभन्दा पनि 20 वर्ष अगाडिदेखि नि त, 20 वर्ष अगाडिदेखि, तर कहिले पनि काम गर्नु पाएको थिएनौँ हामीले। अब भगवान्ले जुरायो या भाग्यले जुरायो, यो पटक चाहिँ हामीले काम गर्दैछौँ।
मिरा मार्फत। मलाई सबभन्दा खुसी चाहिँ के लागेको छ भनेदेखि चाहिँ विनोद श्रेष्ठ भन्ने मान्छे कलाकार अहिलेको सिरियलको सबभन्दा चर्चित कलाकार, धेरैभन्दा धेरै लेख चिन्नु भएको छ, धेरैभन्दा धेरै युनिटसँग काम गर्नुभएको छ। तर पनि विनोद भाइले चाहिँ मलाई के विश्वास गरेर पत्याएर समझदारी उहाँले के प्रस्ताव राख्नुभयो भने मेरो एउटा सिरियल लेखिदिनु पऱ्यो भन्नुभयो। मैले के भनेको थिएँ, लेखिदिनु पऱ्यो भन्ने होइन विनोद भाइ, सिरियल लेख्नु पऱ्यो, किनभने मेरो कामै लेख्ने हो भनेर हामीले एउटा सम्झौता गऱ्यौँ। र म एकदम खुसी छु, एकदम प्रसन्न छु कि मलाई मिराको टिमले स्पेसल गरेर विनोद भाइले चाहिँ एउटा विश्वास गरेर यसको जिम्मेवारी दिनुभएको छ लेखनलाई। म त्यो जिम्मेवारीलाई एकदमै सफलतापूर्वक इमान्दारीपूर्वक निभाउने प्रयास गर्नेछु। मिरा सिरिज चाहिँ मिरा अफिसियल च्यानलबाट आउँदैछ र मिरा भन्ने सिरिजलाई सबै दर्शकवृन्दले मन पराइदिनु होला र हाम्रो मिरा अफिसियल च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइबर गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म निर्देशक जीवनाथ गौतम। अब हामी चाँडै नै मिरा सिरियल चाहिँ फ्लोरमा जाँदैछौँ। हामी स्क्रिप्टको तयारीमा छौँ र कलाकार पनि अनुबन्धित गर्दैछौँ। मिरा युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो मिरा सिरियलमा चाहिँ मलाई लायक सम्झिएर अनुबन्धित गर्नुहुने विनोद सरलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मिरा सिरियलको पूर्व तयारीका कुराहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हामीले गरेको कामलाई तपाईँहरूको मायाले भोलि चाहिँ राम्रो स्थान ओगट्न सफल हुन्छ हाम्रो कामले, त्यसमा म विश्वस्त छु। र अर्को कुरा, हामीले अब हामी नै सबै सर्वे सर्वा पोख्त भन्न म चाहन्न कि हामीबाट पनि त्रुटिहरू हुनसक्छ। त्यस्ता केही त्रुटिहरू भए भने तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। धन्यवाद।